नमस्कार, खोजखबर समाचारमा स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
10वटा श्रमिक सङ्गठनहरूले डाकेको भारत बन्दमा पहाड खुल्लै, सिलगढी भयो प्रभावित, वामपन्थी नेता अनि कार्यकर्ता निस्किए सडकमा। पहाड बन्द नभएकोमा माकपा नेता तारा सुन्दासले जनाए प्रतिक्रिया, भने उदाङ्गो भयो नियत। अनि स्वरलहर प्रतिभाको खोजको ट्र्याक राउन्ड समाप्त, 14 जनवरीको दिन हुने ग्रान्ड फिनाले।
आज विभिन्न श्रमिक संगठनहरूले डाकेको भारत बन्दमा दार्जिलिङ पहाड प्रभावित भएन। यद्यपि बङ्गालको धेरैवटा ठाउँहरू बन्दको कारण प्रभावित बनेको थियो भने सिलगढीमा बन्दको धेरै प्रभाव देखिएको छ। केन्द्र सरकारको आर्थिक अनि जनविरोधी नीतिको विरोध गर्दै देशको 10वटा श्रमिक संगठनहरूले डाकेको आजको बन्दमा बिहार अनि बङ्गालमा यसको धेर प्रभाव परेको बताइएको छ। जसमा सिलगढीमा आज धेरजसो दोकानपाट बन्द रह्यो भने निजी वाहनहरूको चलाचल पनि प्राय बन्द रहेको थियो। बन्दको कारण ब्याङ्किङ सेवा, शैक्षिक संस्था, सरकारी कार्यालय आदि प्रभावित बनेको थियो। यद्यपि सरकारी वाहनहरूको छुटपुट चलाचल भने रहेको थियो। बन्दलाई सफल बनाउन वामपन्थी संगठनहरू सडकमा ओर्लिएका थिए। बन्दलाई लिएर राज्य सरकारको विरोध थियो। आजको बन्द अवधि सिलगढी म्युनिसिपल कर्पोरेसनका अध्यक्ष अशोक भट्टाचार्य एवं सीआईटीयूका महासचिव समन पाठक पनि सडकमा थिए। यस क्रममा उनीहरूले बन्द सफल भएको दावी गर्दै भाजपाको आर्थिक अनि जनविरोधी नीति विरुद्ध जनताले स्वतःस्फूर्त अघि आएर समर्थन दिएको बताएका छन्।
स्ट्राइक हम लोग जो सब ट्रेड यूनियन और फेडरेशन से स्ट्राइक बुलाया है, ये 12 दस दाबी के लिए। आज स्ट्राइक का प्रभाव अच्छा है, हालांकि दो एक कोई रिक्शा चलाए इससे कोई नहीं है, लेकिन इकोनॉमिक सेक्टर में जो है जहाँ पर हमको हैम्पर करना है वो ऑफिस जितना भी बगान वगैरह जो है एब्सोल्युटली बंद है। तो अभी यहाँ से जब हमारा जुलूस निकलेगा तो ये जुलूस निकलते ही हम लोग मार्केट को भी कल पूरा बंद रखा है। आज से ही कल अपील किया गया, मार्केट सब बंद है। टोटली अभी तक का जो स्थिति है, जो प्राइवेट बसेस, प्राइवेट टैक्सीज ये सारे बंद है। 2-3 स्टेट बस है, उसको भी हम लोग समझाएंगे डिपो में जाके कि ना चलाए। तो ये सब मिला के आज का बंद अभी तक का असर अच्छा है। अभी भी जितना टाइम बढ़ते जाएगा एब्सोल्युटली बंद हो जाएगा। नहीं, वो क्या बोले ना बोले, ये तो वो चीफ मिनिस्टर तो भारत का चीफ मिनिस्टर नहीं है, वो अपना ऑफिस में कुछ बोले ना बोले इससे कोई फर्क नहीं पड़ेगा, क्योंकि ये सारा भारतवर्षव्यापी स्ट्राइक है। हमारा जो एम्प्लॉयज़ है, हम जो साधारण लड़ाई के लिए, साधारण आदमी के लिए वो ऑफिस खुल ही सकता है, लेकिन कोई नहीं जाएगा, नहीं कोई जाएगा नहीं, वो खुले ना खुले उससे कोई फर्क नहीं पड़ेगा।
अर्कोतिर दार्जिलिङ पहाडमा बन्दको खासै प्रभाव परेन। यातायात सामान्य रह्यो भने दोकानपाट, शैक्षिक संस्था, ब्याङ्क आदि खुल्लै रहेको थियो। यद्यपि कालेबुङमा सेन्ट्रल ब्याङ्क अनि पोस्ट अफिस भने बन्द रहेको थियो। यसबाहेक कालेबुङबाट सामान्य रूपमा नै यातायात सेवा सुचारू रहेको भए पनि बन्दको डरको कारण यात्रीहरूमा भने केही कमी आएको Kalimpong main line taxi driver welfare एसोसिएसनका वाङदी शेर्पाले बताएका छन्।
कुरा चाहिँ आजको स्ट्राइक त्यति पहाडमा चाहिँ प्रभाव छैन। सँगसँगै यहाँबाट सिलगढी जाने गाडीहरू यात्री गइरहेको छ अनि सधैँ जस्तो फ्लो छैन, किनभने पेसेन्जर सधैँ 15-20वटा गाडी जान्छ भने आज अलिकति कम्ती नै छ, किनभने स्ट्राइक भनेपछि मान्छे अलिकति रिस्क लिनु पनि मान्दैन। तर पनि यहाँबाट सिन्डिकेटबाट अहिलेसम्म योसँग झन्डै 11-12वटा गाडी गइसकिसक्यो। बिहान तलबाट पनि 3-4वटा गाडी आइरहेको छ हाम्रो। अनि मोटामोटी भनौँ भने यहाँ स्ट्राइकको त्यस्तो प्रभाव केही पनि छैन।
यसरी नै आज 10वटा ट्रेड युनियनहरूले डाकेको बन्दमा पहाड खुल्लै रहेपछि कालेबुङ माकपा नेता तारा सुन्दासले पनि आपत्ति जनाएका छन्।
सारा भारतवर्षमा खटी खाने मान्छेले आज बन्द डाकेको र सो बन्दमा पहाड चाहिँ छैन है, बडा अचम्म छ। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ डेपुटी के अरे चिफ सेक्रेटरीले एउटा अध्यादेश निकाल्यो, कर्मचारी जो आउँदैन त्यसलाई चाहिँ हामी सस्पेन्ड गर्छौँ, जो चाहिँ बिमारी एकदमै साह्रो बिमारी छ उसलाई मात्रै, त्यो पनि 7 तारिकदेखि बिमारी भएको हुँदैन, त्योभन्दा पहिल्यै बिमारी भएको छ भने हुन्छ, बाँकीलाई चाहिँ हामी अलाउ गर्दैनौँ, सोकस गर्छौँ भनेर जुन खालको एउटा थ्रेटन गर्यो, यसले गर्दाखेरि हामीले पहिल्यै भन्दै थियौँ यहाँनिर के अरे सिटिजन एमेन्डमेन्ट एक्ट एनआरसी भनेर हल्ला गरेर जुन गर्दैछ र यसलाई के गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि आज त उदाङ्ग भयो नि त। केरलामा वामपन्थी सरकार छ, केरलाको सरकारले सरासरी रेजोल्युसन लियो कि यो एनआरसी र सिएएलाई चाहिँ हामी मान्दैनौँ। त्यो चिठी दियो त बङ्गाललाई, मानेन त बङ्गाल सरकारले। बङ्गाल सरकारले अहिलेसम्म एसेम्ब्लीमा यसलाई हामी विरोध गर्छौँ भनेर रेजोल्युसन लिनु सकेन। त्यसको मतलब देखिन्छ नि त कि सरकार चाहिँ खालि यो कताबाट हुन्छ भोट लखन्ड्याउनु। अहिले सिएनआन के अरे सिएएलाई एनआरसीलाई लिएर जुन खालको मान्छेमा एउटा डर पैदा गरेर अब त्यो खालि 21को भोट मात्रै हो। र हामीले पहिल्यै भनिसकेको थियौँ यो खालको चलचलाहट, यो खालको जगमाहट, यो खालको तिक्रमबाजहरूले खालि भोटै मात्रै हेर्छ, चाहे यहाँ मान्छे मरोस् नमरोस्। आज म फेरि पनि भन्दैछु, 10वटा भारतवर्षको 10वटा ट्रेड युनियनले यो बन्द राखेको, कुनै विशेष पार्टीले होइन। जो मान्छे आज काममा जाँदैछ भरे काम हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ र हामीलाई हेर्नुहोस्। यी चिया बगान डुवर्सको 3टा चिया बगान खुल्ने अवस्थामा थियो, आज बन्द भयो, मालिक मानेन। अहिले मजदुरहरू चिया बगानमा काम गर्ने मजदुरहरूलाई जुन चाहिँ पैसा पाउनुपर्ने, सिन्कोनामा पाउनुपर्ने, सिन्कोनामा जुन बदली केस हुनुपर्ने, आज ती सम्पूर्ण कुरा बन्द गरिदिएको छ।
अर्कोतिर सहयोगका निम्ति सेविका विश्वकर्माले डेभिड डिकोस्टाप्रति आभार प्रकट गरेकी छन्।
र त्यसले गर्दा सिन्कोनाका रक्षकहरू, चिया बगानका रक्षक सङ्गठनले बन्दको लागि यहाँनिर सहायता गरेका थिए, तर के गर्नु, यहाँनिर अब सत्ता पक्ष विरोध भएको छ। सत्ता पक्षले जे भन्छ, दिल्लीतिर फर्किँदाखेरि चाहिँ दिल्लीले अन्याय गर्यो, गणतान्त्रिक अधिकार हनन गर्यो भनेर भन्छ, तर बङ्गालमा फेरि बङ्गालकै सरकारले गणतन्त्र अन्याय हत्या गर्दैछ। यहाँनिर तपाईँले हेर्नुहोस्, आज कलकत्तामा मान्छे वामपन्थी सङ्गठनका सब मान्छे पक्रिँदै लाँदैछ।
कालेबुङ महकुमा अधिकारी अभिजित सेवालेले यसबारे जानकारी दिँदै उत्सवको उद्देश्य यहाँको संस्कृतिलाई अझ विकसित गर्नु रहेको बताएका छन्।
र यसले गर्दाखेरि हामीले पहाडमा त आह्वान मात्रै गऱ्यौँ, बन्द हुनुपर्छ। यो चाहिँ कुनै विशेष पार्टीको भोट लखन्ड्याउने कुरा होइन।
गायन प्रतिभाहरूलाई खोजी निकाल्नु र मञ्च प्रदान गर्ने उद्देश्यले थालिएको तीनधारे महानदी समष्टि स्तरीय स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको ट्र्याक राउन्ड समाप्त भएको छ। आज तीनधारेको महात्मा गान्धी हलमा भएको ट्र्याक राउन्डको दोस्रो दिनको प्रतियोगिताबाट टप 10 चयन भएको छ। गत 28 डिसेम्बरदेखि महानदीबाट सुरु भएको अडिसन शिवखोला हुँदै घैराबारीसम्ममा जम्मा 20 जना प्रतियोगीहरू चयन भएका थिए भने हिजो 7 जनवरीमा तीनधारेको महात्मा गान्धी हलमा राखिएको पहिलो ट्र्याक राउन्डमा 20 जना चयन गरिएको थियो। त्यसरी नै ती 20 जनामा आज भएको दोस्रो ट्र्याक राउन्डमा 10 जना चयन भएका छन्, जसलाई लिएर आगामी 14 जनवरीका दिन ग्रान्ड फिनाले हुने भएको छ। यस स्वर लहर प्रतिभाको खोज प्रतियोगिताको निर्णायकहरूमा सङ्गीतकार महेश्वर लामा, गायक कर्म शेर्पा र कर्म मोक्तान उपस्थित थिए।
लहर प्रतिभाको खोज जुन चाहिँ हामीले 28 तारिक महानदीबाट प्रथम अडिसन हामी सुरु गऱ्यौँ र प्रथम अडिसनबाट हामीले त्यहाँबाट 15जना हामीले प्रतियोगीलाई हामीले त्यहाँ छान्न सक्यौँ र त्यस पश्चात हामीले 29 तारिक दिन शिवखोलामा हामीले यो फेरि तेस्रो अडिसन राख्यौँ। त्यसबाट हामीले 14जना हामी प्रतियोगीलाई हामीले यहाँनिर त्यसमा सम्मिलित गर्न सक्यौँ र त्यस पश्चात हामी फेरि 30 तारिकको दिन हामी महानदीदेखि लगाएर शिवखोला लगाए पश्चात हामी घाइबारीमा फेरि हामीले 30 तारिकको दिन हामीले फेरि त्यहाँनिर तेस्रो अडिसनमा हामीले त्यहाँबाट 11जना जम्मा हामीले सेलेक्ट गर्न सक्यौँ र त्यो कम्पिटिसन जति बेला हामीले यो अडिसन हामीले राउन्ड राख्यौँ त्यस बेला हामीले जुन किसिमले हामीलाई एउटा कलाकार एउटा प्रतिभालाई एउटा जन्माउने एउटा जुन चाहिँ पाइला हामीले चाल्यौँ त्यस कार्यक्रम अघि हामी केही अलिकति निराश पनि थियौँ। तर जति बेला अब यो कार्यक्रम हामीले जब सुरु गऱ्यौँ त्यस बेला जति पनि महानदीवासी, घुम्तीवासी, शिवखोलावासी, गाईबारीवासी र सम्पूर्ण तिनधारे क्षेत्रको समष्टिका हाम्रा जति पनि हाम्रो कलाकारहरू र उहाँहरूकोबाट हामीले सहयोग पाउन सक्यौँ, त्यहाँका बासिन्दाहरूबाट सहयोग पाउन सक्यौँ। त्यसले हामीलाई एउटा उत्साह र एउटा जाग्न सक्यो र हामीले त्यो कार्यक्रम हामीले सफलतापूर्वक हामीले त्यो अडिसन सके पश्चात हामी महात्मा गान्धी हल तिनधारेमा हामी फेरि हामीले सेकेन्ड राउन्डको अडिसन गर्न सक्यौँ र त्यो सेकेन्ड राउन्डको कार्यक्रममा हामी खुबै सफलताको हामी शिखरमा छौँ र सम्पूर्ण हामी गायक गायिका अनि सम्पूर्ण मानवीय समष्टिका हाम्रा अभिभावकहरू र त्यहाँका सम्पूर्ण बासिन्दाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको हामीलाई यसरी नै हामी सहयोगहरू पाउँदै जाउँ भन्ने तपाईँहरूलाई हामी आशा गर्छौँ। हिजो मात्र हामीले यसै महात्मा गान्धी हलमा टप 40लाई हामीले टप 20 हामीले सेलेक्ट गर्न सकेका थियौँ र त्यस पश्चात आज हामीले फेरि टप 20बाट हामीले टप 10 हामी प्रतियोगीलाई हामीले सेलेक्ट गरेका छौँ र यसको फिनाले चाहिँ हामी अब यसै चिल्ड्रेन पार्कमा 14 जनवरीको दिन हामी विराट रूपमा हामी राख्नेछौँ र भन्दै तपाईँहरू सबै समष्टि र जति पनि सङ्गीतमा रुचि राख्ने हाम्रा श्रोताहरू हुनुहुन्छ सबैलाई हामी त्यस दिन हामी तपाईँहरूलाई निमन्त्रण गर्दछौँ र त्यो कार्यक्रमलाई सफल बनाइदिनु हुन सबैलाई म आग्रह पनि गर्दछु।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।